मुनाल फिल्म प्रा.लि.द्वारा सञ्चालित रोधिँ टेलिभिजनको लागि निर्माण गरिएको कार्यक्रम व्यक्ति परिचयमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता टसबहादुर गुरुङ। गीत सङ्गीत, कला संस्कृति, चलचित्र, अभिनय तथा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूको संक्षिप्त विवरण तपाईहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रममा आज म लोक तथा दोहोरी गायिका निरुता थापा मगरको बारेमा जानकारी दिनेछु। गण्डकी प्रदेश बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 5 सुखौरामा बाबा टिकबहादुर थापा मगर तथा आमा स्वर्गीय गोमा थापा मगरको कोखबाट जेठी छोरीको रूपमा 2058 साल चैत्र 13 गते निरुता थापा मगरको जन्म भएको थियो। सुखौरामा जन्मिए तापनि मावली गाउँ गलकोटमा हुर्किएकी निरुता थापा मगर सानैदेखि नाच्ने, गाउने तथा खेलकुदमा अभिरुचि राख्ने गर्दथिन्। विशेष गरी सालैजो, कौडा, झ्याउरे, मारुनी गीतमा नृत्य गर्ने, अभिनय गर्ने तथा परम्परागत रीति संस्कृतिको खोज अनुसन्धान गर्ने रुचि बोकेकी उनी भलिबल खेलमा पनि उत्तिकै अब्बल छिन्। उनले वडा स्तरीय, क्लब स्तरीय, पालिका स्तरीय महिला भलिबल प्रतियोगितामा समेत आफ्नो खेल कौशल प्रदर्शन गरिसकेकी छन्। काठमाडौँबाट साङ्गीतिक यात्रा सुरुवात गरेकी गायिका निरुता थापा मगर विगत 3 वर्षदेखि गीत सङ्गीत क्षेत्रमै क्रियाशील रहँदै आएकी छिन्। हाल पोखरा चिप्लीढुङ्गा स्थित निर्माया दोहोरी साँझमा कार्यरत उनी पोखरा न्यु रोडमा बसोबास गर्दै आएकी छिन्। हालसम्म झुमा रानी, अल्झी गयो मन, सिरफुल माया, आमा तिमी गीतमा अभिनय गरेकी थापाले रिमै, जामकेरे घर गीतमा स्वर दिएकी छन्। हालसालै मात्रै मौलिक गीत गरिबैको छोरो गीतको सङ्कलन तथा शब्दलेखनसँगै आवाज दिएकी निरुता थापा मगर नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति कास्की पोखरा कलाकार खेलकुद मञ्चमा आबद्ध छिन्। निरुता थापा मगरले श्री लाङ्गाली लाफा कला संस्कृति संरक्षण समिति सत्यवती 4 गुल्मीद्वारा सम्मान समेत पाइसकेकी छन्। लोकदोहोरी क्षेत्रमा अनवरत लागिरहेकी निरुता थापा मगरले गण्डकी प्रदेशको राजधानी पोखराबाट सञ्चालित प्रत्यक्ष दोहोरी कार्यक्रम रोधीमा पनि गत हप्ता मात्रै लोकप्रिय गायक मट्ठु गुरुङसँग प्रत्यक्ष दोहोरी गाएकी छिन्। तपाईहरूको माझ छिट्टै रोधी प्रोग्रामको आफ्नै युट्युब च्यानल र रोधिँ टेलिभजन मार्फत आउँदैछ। गायिका निरुता थापा मगरको साङ्गीतिक भविष्य अझ उज्जवल बनोस्, रोधिँ टेलिभजन परिवारको तर्फबाट हार्दिक शुभकामना छ। आजको लागि व्यक्ति परिचय कार्यक्रम यति नै। आगामी भागहरूमा विभिन्न व्यक्तिहरूको परिचयसहित उपस्थित हुने जानकारी गराउँदै क्यामेरामा साथ दिनुहुने कवीर गुरुङ लगायत सम्पूर्ण प्राविधिक टिम एवं रोधिँ टेलिभजन परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला, थप सल्लाह सुझाव दिँदै गर्नुहोला। नमस्ते।